हायर एजुकेसनको क्वालिटी अलिकति खस्किएको हो कि यो टिभेट एजुकेसन हुन्छ नि, जुन प्रोफेसनल ट्रेनिङ, यसलाई हामीले अलिकति स्टिगमेटाइज गरिदियौँ क्या। सबैजनाले के अरे गएर ब्याचलर्स र मास्टर्स गर्नुपर्छ भन्ने छैन। प्रोजेक्ट छ मेरो त्रिपुरामा यो वर्ष, त्रिपुरा भारतमा, नर्थ इस्टमा। त्यहाँ अब एडिबीले 100 मिलियन दिँदैछ इन्भेस्टमेन्ट प्रोजेक्ट। अनि त्यसको टिम लिडर म छु। अनि त्यसमा के छ भने हाम्रो अब 24वटा प्रोक्योरमेन्ट प्याकेज छ क्या। 24वटा प्रोक्योरमेन्ट प्याकेज भनेको कुनै 5 मिलियनको छ, कुनै 2 मिलियनको छ होइन, युएस डलर। अनि त्यसमा चाहिँ के छ भने अब किन त्यसरी राखिन्छ, त्यसमा पनि साइन्स छ क्या। अब एनर्जीको प्याकेजहरू ठुलो छ, किन एनर्जीको के अरे कन्ट्र्याक्टरहरूले ठुल्ठुलो प्याकेज खोज्छ होइन। अब त्यस्तै म चाहिँ के भन्छ भने यो अनुभव पहिला किताब लेखेर अथवा के अरे पेपर्सहरू लेखेर थिएन क्या त्यो अनुभव। अहिले आएर आफ्नो सबभन्दा मिल्ने जिग्री साथीहरू भनेको जसलाई खरिद सम्बन्धी थाहा छ, प्रोक्योरमेन्टको मेरो एकजना एकदमै मिल्ने साथी छ मनिलामै है, मेरो सबभन्दा मिल्ने साथी ऊ भएको छ क्या आजकल। यसो त्यसो गरेर प्रश्न आयो, उसलाई सोध्छु मैले। त्यस्तै गरी फाइनेन्सियल म्यानेजमेन्ट अर्को एकजना हुनुहुन्छ हाम्रो त्यही डिपार्टमेन्टमा होइन। मैले किन भन्नु खोजेको भने हामीलाई पनि यो जब त्यो once you get your hands dirty होइन, त्यति बेला बल्ल थाहा हुन्छ कि कसरी गर्ने भनेर। भन्न बडो सजिलो छ नि, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, बडो सजिलो छ त्यो त एकदम।
एकाडेमिकली भन्नु त होइन, हजुरले एजुकेसन अनि यो स्किल्स अनि इम्प्लोइमेन्टमा लामै समय काम गर्नुभएको जस्तो लाग्छ। नेपालको एजुकेसनलाई कसरी हेरिराख्नु भएको छ?
अब यसमा यो मेरो नेपालको हाम्रो शिक्षालाई मैले त्यति साह्रै एकदमै गहिरिएर अध्ययन गरेको छुइनँ। कस्तो भने सर्वेहरूमा हेर्दाखेरि हाम्रो सिप सम्बन्धी, स्किल सम्बन्धीको कुराहरूमा चाहिँ अलिकति स्किल्स मिसम्याच यस्तो कुराहरू चाहिँ मैले अलि हेरेको छु। यहाँ पनि हाम्रो चाहिँ के छ, मैले बुझेअनुसार, मैले अध्ययनबाट थाहा पाएअनुसार चाहिँ के छ भने तपाईँको हाम्रो क्वालिटी भनौँ न, त्यो हायर एजुकेसनको क्वालिटी अलिकति खस्किएको हो कि भन्ने। किनभने अब संसारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति हामीले तयार पार्न नसकेको हौँ कि भन्ने एक प्रकारको मलाई त्यो पनि लाग्छ। किनभने हामीले यहाँ अहिले दक्ष जनशक्तिको अभाव छ होइन। तर अब भर्खर वर्ल्ड ब्याङ्कले, विश्व ब्याङ्कको एन्टरप्राइज सर्वे निक्लेको छ, त्यसमा सन् 2023 लास्ट इयरको डेटा छ होइन। त्यो मैले भर्खर हेरे पनि थिएँ, त्यसमा अलिक दुईवटा फाइन्डिङ्सहरू। त्यसमा के छ भने तपाईँको ठुल्ठुलो कम्पनीहरूले, म्यानुफ्याक्चरिङ कम्पनी, त्यो उत्पादनमा लागेको कम्पनीहरूले चाहिँ दक्ष जनशक्तिको अभाव भन्दा पनि उहाँहरूले के गर्नुहुन्छ, ट्रेनिङ दिनुहुन्छ, बुट क्याम्पहरू हुन्छ होइन। त्यो कम्पनीमा जब पाएपछि 4 हप्ता 6 हप्ता कतिको हुन्छ, त्यसको बुट क्याम्पहरू हुन्छ। त्यसले गर्दा ट्रेनिङ भइहाल्छ यो तपाईँले काम सुरु गर्नुभन्दा अगाडि। दक्ष जनशक्तिको अभाव ठुल्ठुलो कम्पनीहरूलाई नहोला, तर साना र मझौला कम्पनीहरूलाई चाहिँ छ फेरि होइन। त्यो एउटा। अनि अर्को के भइदियो भने हाम्रो यो टिभेट एजुकेसन हुन्छ नि, जुन प्रोफेसनल ट्रेनिङ, यसलाई हामीले अलिकति स्टिगमेटाइज गरिदियौँ क्या। यो स्टिगमेटाइज गर्नुपर्ने कुरै छैन कि। कस्तो भने टिभेटमा के छ भने सबैजनाले के अरे गएर ब्याचलर्स र मास्टर्स गर्नुपर्छ भन्ने छैन, पिएचडी गर्नुपर्छ भन्ने छैन। यो तपाईँले विकसित देशमा हेर्नुहुन्छ भने, जर्मनी, स्विजरल्यान्डतिर हेर्नुहुन्छ भने यो छँदै छैन यो सिस्टम। किनभने हाई स्कुलतिरबाट कुनै कुनै बच्चा के अरे उनीहरूले के बच्चा बच्चीहरूले कहाँ जान्छन् भने they go into professional track. Professional ट्र्याकमा गएपछि उनीहरूले त्यही अनुसारले जब पाउँछन्। अब घडी बनाउने नै कुरा गर्नु, घडी बनाउनेमा तपाईँको monthly income it's very high स्विजरल्यान्डमा।
Swiss
होइन, त्यो स्विस घडी म त अब त्यो पनि हो एउटा होइन। कस्तो भने उदाहरणको लागि अब जर्मनीतिर पनि है, यो चाहिँ कस्तो छ भने अब अरू देशहरू पनि यसमा राम्रो गरेको छैन। फिलिपिन्समा पनि त्यो ट्रेनिङ सिस्टम्सहरू राम्रो भएको छ टिभेटको, त्यहाँ पनि अलिक स्टिगमेटाइज छ, तर हाम्रो जतिको स्टिगमेटाइज छैन त्यहाँ होइन। त्यहाँ चाहिँ अलिक कमै स्टिगमेटाइज छ यो टिभेट ट्रेनिङ। अनि यताबाट पनि यता यो टिभेट ट्रेनिङमा अलिकति ध्यान दिँदाखेरि के हुन्थ्यो भने त्यो हाम्रो सिप र जुन रोजगारीको अवसरहरू छन् त्यो लेबर डिमान्डसँग हामीले लिङ्क राम्रो बढाउन सक्थ्यौँ। त्यो अलिकति कमजोर त्यहाँ पनि भएको जस्तो लाग्छ मलाई। अनि हाम्रो फाउन्डेसनमा पनि विकनेस छ क्या प्राइमेरी एजुकेसनमा। फाउन्डेसन is की, जहीँ पनि फाउन्डेसन एजुकेसन एकदम इम्पोर्टेन्ट हो। अनि यसमा चाहिँ अब पब्लिक स्कुलमा अलिकति कम, धेरै नै कमजोर छ भन्नै अनेस्टली भन्नुपर्दाखेरि होइन। अब प्राइभेट स्कुलहरूमा पनि कस्तो छ भने अब तपाईँले हेर्नुहोस् न, अङ्ग्रेजीकै कुराहरू उदाहरणको लागि होइन, जुन अङ्ग्रेजी सिकाइन्छ त्यो बोर्डिङ स्कुल भनेर छापछाप्ती छन् नि होइन सबैतिर, त्यसको न क्वालिटी राम्रो छ, न त्यसको त्यो बच्चाहरूले न पढ्न सिक्छन् राम्रोसँग, न लेख्न सिक्छन्। भन्नु मात्रै हो कि नामको लागि भन्नु त्यो भन्ने मात्रै हो।
तपाईँले स्कुलहरू चार्दै हेर्नुहुन्छ भने बोर्डिङ स्कुल लेखेको ठाउँ जानुहोस् होइन, इङ्ग्लिस बोर्डिङ स्कुल त्यही पाउनुहुन्छ कि। किनभने त्यो बरु नेपालीमा राम्रोसँगले पढाएर नेपालीमा राम्रो बुझेको हुँदा त्यो राम्रो नि खास होइन। अनि यो चाहिँ अब हाम्रो फाउन्डेसनमै विकनेस छ एउटा त। अर्को कुरा क्लोजर टु वर्क, कामको अगाडि जुन टिभेट र हायर एजुकेसन छ त्यहाँ पनि हाम्रो विकनेस छ। हायर एजुकेसन पनि कहिले हो भने लेबर डिमान्डसँग लिङ्कै भएन कि। अब उदाहरणको लागि एग्री बिजनेस, हजुर, एग्री बिजनेसको कुरा गर्दाखेरि एग्री बिजनेस सेक्टर, अब एग्री बिजनेसलाई बढाउँदै लाने, कृषिलाई कमर्सियलाइज गर्दै लाने भन्ने कुरा गरिन्छ नि। त्यो गर्दाखेरि त हाम्रो युनिभर्सिटी सिस्टममा एग्री बिजनेसको डिग्री पनि चाहियो होला नि त, ट्रेनिङ पनि चाहियो होला नि त। आजकल त के अरे बिग यो एग्रिकल्चर फार्म्सहरू त पहिला जस्तो हलो जोतेर चलाउने होइन त। त्यसले गर्दा त्यो अनुसारको अध्ययन पनि चाहियो होला, त्यो अनुसारको सिप पनि चाहियो। त्यो त्यतातिर हामीले अलिकति ध्यान नदिएको हो कि, लेबर डिमान्डसँग बेटर लिङ्क गर्न नसकेको हो कि भन्ने पनि मलाई लाग्छ है त्यो।
Presented by Vyas Media Network.